सरोकार कार्यक्रमबाट मुकुन्द भण्डारीको नमस्कार। मलाई प्रविधिमा साथ दिँदै हुनुहुन्छ मित्र सुरेन्द्र पौडेल। आदरणीय श्रोता, वर्षायामको शुरूआतसँगै बाढ़ी, पहिरो, डुबान लगायत विपदका घटनाहरू घट्न सक्ने सम्भावना पनि बढ़िरहन्छ। त्यसको लागि पूर्व तयारी गरी हुन सक्ने सम्भावित घटनाबाट क्षति हुन नदिन या कमभन्दा कम क्षति गर्न सरकारले कसरी तयारी गर्दैछ, यसका लागि के कस्ता प्रयासहरू हुँदैछन्, तयारी गर्दै गर्दाखेरि के कस्ता समस्याहरू देखिएका छन् र विगतका अभ्यासहरूलाई हेरेर प्राधिकरणले थप नयाँ ढंगले के कसरी काम गर्दैछ भन्ने विषयमा आज हामी कुराकानी गर्दैछौं। यसको लागि हामीसँग हुनुहुन्छ राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका प्रवक्ता रामबहादुर केसी। प्रवक्ताज्यू, स्वागत छ कार्यक्रममा।
हजुर, धन्यवाद।
वर्षायामको समय सुरुवात भइसकेको छ। मौसम विज्ञान विभागले पनि अब यो वर्ष बढी वर्षा हुन सक्ने सम्भावना छ भनेर भनेको छ। विभिन्न किसिमका बाढी, पहिरो, डुबान लगायतका घटनाहरू हुन सक्छन्, विपदका कुराहरू आउन सक्छन्। यसको लागि पूर्व तयारी गर्नुपर्ने हुन्छ। प्राधिकरणले कसरी तयारी गर्दैछ?
अब हामीले चाहिँ यस वर्षको मनसुन पूर्व तयारी तथा प्रतिकार्य राष्ट्रिय कार्ययोजना 2082 अस्ति भर्खरै 32औं कार्यकारी समितिको बैठकले स्वीकृत गरी हामीले सबै निकाय भनेको केन्द्रदेखि स्थानीय तहसम्मका जति पनि जिम्मेवार निकाय थिए ती सबैमा चाहिँ सम्प्रेषण गरिसकेको अवस्था छ र यो कार्ययोजना अनुसार प्रभावकारी ढंगले कार्यान्वयन गराउनु भनेर हामीले चाहिँ परिपत्र पनि गरिसकेको अवस्था छ विभिन्न निकायहरू मार्फत। अब हामी चाहिँ यो वर्षको मनसुन पूर्व तयारी प्रतिकार्य राष्ट्रिय कार्ययोजना 2082 अनुसार प्रभावकारी ढंगले सबै निकायहरू जति पनि जिम्मेवार निकायहरू हुनुहुन्छ केन्द्रदेखि स्थानीय तहसम्म ती सबै निकायहरू बीचको आपसी समन्वय, सहकार्य र सहअस्तित्वको मान्यताको आधारमा हामी काम गर्नेछौँ र यस वर्ष चाहिँ सबै निकाय चाहिँ प्रभावकारी ढंगले परिचालित हुँदाखेरि मैले के भने मनसुन पूर्व तयारी प्रतिकार राष्ट्रिय त्यो हामीले चाहिँ केन्द्रदेखि स्थानीय तह सबैलाई उठाइसकेका छौँ।
हजुर हजुर
त्यो कार्ययोजनामा चाहिँ जति पनि निकायहरू हामीले चाहिँ जिम्मेवार निकाय भनेर किटान गरेका छौँ ती जिम्मेवार निकायहरूले त्यो कार्ययोजना अनुसार काम गर्नुहुन्छ, त्यही अनुसारको हामीले परिपत्र गरेको अवस्था छ। केन्द्रमा चाहिँ अब केन्द्रमा सुरक्षा निकायदेखि लिएर हाम्रा चाहिँ जिम्मेवार निकाय लिड्स, तपाईँको सहयोगी निकाय कोलिड्स भन्छ, ती सबै निकायहरू चाहिँ तयारी अवस्थामा हुनुहुन्छ। त्यस्तै गरेर हाम्रो चाहिँ यो प्रदेशमा पनि त्यहाँ चाहिँ मन्त्रालयहरू छ, विपद जोखिमसँग सम्बन्धित निकायहरू छ, त्यहाँ पनि तपाईँको चाहिँ प्रदेश आपतकालीन कार्य सञ्चालन केन्द्रहरू छ, कार्यकारी समिति छ, परिषद छ, त्यहाँ पनि क्रियाशील भइसकेको अवस्था छ। त्यस्तै गरेर जिल्लामा पनि जिल्ला सुरक्षा निकायहरू छ, प्रमुख जिल्ला अधिकारीको समेत जिल्ला विपद व्यवस्थापन समिति हुन्छ। जिल्ला विपद व्यवस्थापन समितिमा चाहिँ तपाईँ सुरक्षा निकायका सबै चाहिँ प्रतिनिधित्व हुनुहुन्छ, राजनीतिक दलबाट प्रतिनिधित्व हुनुहुन्छ। त्यस्तै गरेर त्यसमा चाहिँ स्थानीय तहका चाहिँ जनप्रतिनिधिहरू पनि आमन्त्रित हुने व्यवस्था छ, उहाँहरू पनि क्रियाशील भइसकेको अवस्था छ। जिल्लामा चाहिँ आपतकालीन कार्य सञ्चालन केन्द्र छ, त्यो पनि क्रियाशील भइसकेको अवस्था छ भने स्थानीय तहमा पनि विपद व्यवस्थापन समिति छ, वडा तहसम्म छ, त्यो स्थानीय तहमा पनि आपतकालीन कार्य सञ्चालन केन्द्रहरू छ। ती सबै चाहिँ अहिले चाहिँ क्रियाशील भइसकेको अवस्था छ। हामीलाई प्राप्त रिपोर्ट अनुसार तत्त निकायहरूले चाहिँ आफ्नो चाहिँ मनसुन पूर्व तयारी प्रतिकार राष्ट्रिय कार्ययोजना पनि बनाउनु भएको छ, केले बनाइराख्नु भएको छ। र हाम्रो चाहिँ अब यही 15 गतेबाट मनसुन भित्रिसकेको छ पूर्वतिरबाट, यद्यपि चाहिँ पश्चिमतिर अझै पनि फैलिसकेको छैन। र यसरी चाहिँ हामी यो वर्ष चाहिँ समन्वय, सहकारिता र सहअस्तित्वको सिद्धान्त अथवा मान्यताको आधारमा केन्द्रदेखि स्थानीय तहसम्मका सबै निकाय चाहिँ परिचालित भएर यो वर्षको मनसुन जन्य विपदलाई चाहिँ सामना गर्ने हाम्रो तयारी रहेको छ।
हजुर। हामीसँग संरचनाहरू छन्। विगतदेखि नै केन्द्रदेखि प्रदेश हुँदै जिल्लासम्म, स्थानीय तहसम्म पनि हामीले संरचना बनाएका छौं। नियम कानून हाम्रा बलिया छन्, होइन, सबै चिज छ। तर जब विपद हुन्छ त्यति बेला चाहिँ कार्यान्वयन पाटो एकदमै कमजोर हुन्छ। हिजोका कमजोरीलाई सच्याउँदै नयाँ ढंगले केही चल्ने त्यस्तो प्रावधान बनाउनु भएको छ कि?
हो, एकदम हजुरले भने जस्तै हामीसँग नीतिगत, कानुनी, संस्थागत, संरचनागत व्यवस्थाको अभाव होइन, हामीसँग पहिला नै त्यस्ता व्यवस्थाहरू छन्। थप त्यसलाई चाहिँ प्रभावकारी ढङ्गले कार्यान्वयन गर्नेमा चाहिँ हाम्रो चाहिँ चुनौती रहेको छ अथवा हामी चाहिँ त्यसमा चुकेको अवस्था छ। त्यो भएको हुनाले यस वर्षको मनसुन पूर्व तयारी प्रतिकार राष्ट्रिय कार्ययोजनामा हामीले 4-5वटा दुई कुरालाई चाहिँ अलिकति बढी विश्लेषण गरेर चाहिँ यो कार्ययोजना तयार परेका छौँ। र विगतमा के देखियो भन्दाखेरि एउटा चाहिँ हामी जति पनि विपदसँग सम्बन्धित निकायहरू छौँ स्थानीय तहदेखि केन्द्रसम्म, ती निकायहरू बीचमा प्रभावकारी समन्वय र सहकार्य नभएको चाहिँ देखियो। त्यो भएको हुनाले यो वर्ष हामीले चाहिँ सबभन्दा बलियो भनेको स्थानीय तह हुनुपर्छ, समुदाय हुनुपर्छ, वडा हुनुपर्छ र त्यही अनुसारको स्थानीय तहलाई अथवा समुदायलाई अथवा जिल्ला तहलाई चाहिँ बलियो बनाउनुपर्छ स्रोत साधन, उपकरण, जनशक्ति लगायतका हिसाबले भनेर हामीले त्यही प्रकारको चाहिँ प्रभावकारी समन्वय र सहकार्य गर्ने किसिमले चाहिँ अब सबै सरकारवाला निकायहरूको चाहिँ अपनत्व हुने गरेर, सहभागिता हुने गरेर यो कार्ययोजना तयार पारेका छौँ।
हजुर
र कार्यान्वयनमा पनि हामीले त्यो प्रकारको अपेक्षा गरेका छौँ। दोस्रो भनेको के छ भन्दाखेरि गत वर्ष अर्को देखिएको समस्या भनेको हामीले कार्ययोजना चाहिँ बनायौँ तर कार्ययोजना कार्यान्वयन भयो कि भएन भनेर कसैले पनि नियमन गरेन, कसैले पनि अनुगमन त्यसको मूल्याङ्कन गरेन। त्यो भएको हुनाले यो वर्ष हामीले के गरेका छौँ भने राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको नेतृत्वमा हरेक 33 दिनमा चाहिँ अनुगमन, नियमन र पुनः अवलोकन भनेको कार्य सम्पादनको अवस्था के छ भनेर चाहिँ त्यसको समीक्षा गर्ने, त्यो समीक्षाको आधारमा राम्रो गर्नेलाई चाहिँ प्रोत्साहन गर्ने, नराम्रो गर्नेलाई चाहिँ अब थप राम्रो गर्नका लागि चाहिँ उत्प्रेरित गर्ने अथवा उहाँलाई चाहिँ त्यही प्रकारको चाहिँ जवाबदेही बनाउने भन्ने किसिमको चाहिँ हामीले व्यवस्था गरेका छौँ। यो वर्ष हामी हरेक 33 दिनमा सबै निकायको केन्द्रकृत स्थानीय तहसम्मका निकायको यो विपद को चाहिँ न्यूनीकरणको लागि भए गरेका कामहरू सन्तोषजनक छन् कि छैनन्, अपेक्षित छन् कि छैनन्, प्रभावकारी ढङ्गले कार्यान्वयन भएका छन् कि छैनन् भनेर मूल्याङ्कन पनि गर्छौँ। तेस्रो भनेको के देखिया छ भन्दा गत वर्ष जस्तो यो सूचना सम्प्रेषण चाहिँ विपद जोखिम न्यूनीकरण व्यवस्थापनमा चाहिँ महत्त्वपूर्ण मानिन्छ। जस्तो कि अब अहिले हाम्रो जलता मौसम विज्ञान विभागले फरकास्टिङ गरिराखेको हुन्छ 3 दिनको अथवा चाहिँ 24 घण्टाको अथवा 7 दिनको, त्यो चाहिँ तपाईँको सम्बन्धित वर्ग क्षेत्र समुदायले प्राप्त गरेन भने, भनेको समुदायले प्राप्त गरेन भने त्यो त काम लाग्दैन।
हजुर हजुर
त्यो भएको हुनाले त्यो सूचना सम्प्रेषण प्रणाली हाम्रो चाहिँ कम्युनिकेसन चाहिँ सिस्टमलाई चाहिँ प्रभावकारी बनाउने भनेर हामीले केन्द्रदेखि स्थानीय तहसम्म जति पनि हाम्रा चाहिँ सूचना सम्प्रेषणका माध्यमहरू छन्, जस्तो कि हाम्रा चाहिँ सोसियल मिडिया हुनसक्छ, त्यो भनेको फेसबुक पेज, ट्विटर, इन्स्टाग्रामहरू हुनसक्छ, त्यस्तै गरेर हाम्रा भाइबर ग्रुप, व्हाट्सएप ग्रुपहरू हुन सक्छन्। हामीले 13वटा जिल्लाका 49 ठाउँमा अर्ली वार्निङ सिस्टम पनि जडान गरेका छौँ, ती सिस्टमहरू चाहिँ प्रयोगमा ल्याउने कुराहरू हुन सक्छ। र हाम्रो अरू के हुन्छ भने सञ्चार जगतहरू छ, जस्तो हाम्रो चाहिँ नेपाल टेलिभिजनदेखि लिएर विभिन्न टिभीहरू छ, त्यस्तै गरेर हाम्रो रेडियो नेपालदेखि लिएर विभिन्न चाहिँ तपाईँको रेडियोहरू छ, सामुदायिक रेडियोहरू छ, ती सबै रेडियोहरू, ती सबै चाहिँ टेलिभिजनहरू, जति पनि सञ्चारका माध्यमहरू हुन्छ ती सबैको चाहिँ प्रभावकारी ढङ्गले परिचालन गर्ने भन्ने किसिमले हामीले चाहिँ यो पालिको चाहिँ व्यवस्था गरेका छौँ। र त्यो भएको त्यो कम्युनिकेसन सिस्टमलाई चाहिँ हामीले प्रभावकारी बनाउने, सूचना चाहिँ समय पुर्याउने, त्यही अनुसारको एक्सन गर्ने र त्यही अनुसारको चाहिँ अब चाहिँ भोलि जोखिमपूर्ण बस्तीहरूलाई चाहिँ स्थानान्तरण गर्ने कुरा हुनसक्छ, जोखिमयुक्त बस्तीहरूलाई चाहिँ अन्यत्र सार्ने कुराहरू हुनसक्छ, सुरक्षित राख्ने कुरा हुनसक्छ। त्यसमा चाहिँ स्थानीय तहदेखि केन्द्रसम्म सबै क्रियाशील हुने भन्ने किसिमले त्यहाँ कुरा गरेका छौँ भने अर्को चाहिँ हामीले यो वर्ष गरेको भनेको इन्सिडेन्ट कमान्ड सिस्टम जो छ त्यसलाई चाहिँ हामीले समन्वय र सहकार्यको तरिकाले प्रभावकारी ढङ्गले परिचालन गर्ने। यसमा चाहिँ अब तीनवटै सुरक्षा निकाय जस्तो नेपाल प्रहरी हुनसक्छ, सशस्त्र प्रहरी बल नेपाल हुनसक्छ, नेपाली सेना हुनसक्छ, अब स्वयंसेवक ब्युरोहरू छ, ती सबैको चाहिँ समन्वय र सहकार्यमा तपाईँको इन्सिडेन्ट कमान्ड सिस्टम चाहिँ कन्ट्रोल एन्ड तपाईँको चाहिँ कमान्डको चाहिँ मान्यता अनुसार, अवधारणा अनुसार कार्यान्वयन गर्ने भन्ने छ भने अर्को चाहिँ अब हाम्रो गत वर्ष के हो भने स्रोत साधनमा पनि अलिक कमी भएको देखियो। त्यो भएको हुनाले हामीले स्रोत साधनको सन्दर्भमा यो पालि के गरेका छौँ भने हामीले चाहिँ सरकारको त छँदैछ केन्द्रदेखि स्थानीय तह, त्यो बाहेकको राष्ट्रिय अन्तर्राष्ट्रिय गैर सरकारी सङ्घ संस्थाहरूको पनि हामीले चाहिँ मद्दत लिने, त्यस्तै गरेर हामीले निजी क्षेत्रलाई पनि यो पालि जोडेका छौँ, सञ्चार जगतलाई पनि जोडेका छौँ, होइन?
हजुर
ती सबै निकायको चाहिँ प्रभावकारी चाहिँ समन्वय हुने गरेर, प्रभावकारी तपाईँको चाहिँ सहयोग हुने गरेर, साझेदारी हुने गरेर यो पालिको कार्ययोजना बनाइएको छ। हाम्रो अपेक्षा छ यो पालिको कार्ययोजना चाहिँ प्रभावकारी कार्यान्वयन हुनेछ र सम्भावित विपद जोखिम चाहिँ न्यूनीकरण हुनेछ भन्ने हामीले अपेक्षा लिएका छौँ।
हो, यहाँले यो भनिरहँदाखेरि अझै पनि प्रश्न उठ्ने गर्छ। धेरैले भन्छन् गत वर्षकै उदाहरण हेर्ने हो भने पनि राजधानी भित्रै पनि उद्धार गर्न नसके घटनाहरू, राजधानी डुबानमा पर्दाखेरि पनि जसरी अगाडि बढ्नु पर्थ्यो, तत्काल विपदको व्यवस्थापन गर्नु पर्थ्यो, त्यो नसकिएका कुराहरू छन्। त्यसलाई पाठ सिकेर अब फेरि त्यस्ता घटना भयो भने तत्काल उद्धार गर्न सक्ने वातावरण हुन्छ कि भने दुर्गम मात्र होइन, काठमाडौँकै मात्र हेर्ने हो भने त्यो स्थिति छ कि छैन? तराई डुबानमा छ, वर्षा समय तराई डुबानमा जान्छ होइन, यो स्थिति छ नि त।
हो, एकदम हजुरले भनेको एकदमै महत्त्वपूर्ण कुरा छ। गत वर्ष हामीले काठमाडौँमा पनि प्रभावकारी ढङ्गले चाहिँ उद्धार गर्न नसकेको, प्रभावकारी ढङ्गले खोज गर्न नसकेको देखियो। त्यसको लागि हामीले योपालि के गरेका छौँ भन्दाखेरि मनसुन प्रतिकारी कमान्ड पोस्टको चाहिँ गत वर्ष पनि परिकल्पना थियो, तर गत वर्ष चाहिँ मनसुन प्रतिकारी कमान्ड पोस्ट मात्रै भनेको थियो, त्यसले के काम गर्ने भनेर चाहिँ भनेको थिएन।
हजुर
योपालि हामीले मनसुन प्रतिकारी कमान्ड पोस्ट चाहिँ बनाएर त्यसको टिआर पनि तयार पारेका छौँ, त्यसको काम कतै अधिकार पनि तोकेका छौँ। र अब हजुरले भने जस्तै तपाईँको तत्कालको लागि तपाईँको कहाँ हेलिकप्टर उडाउनु पर्ने हो, कहाँ चाहिँ खोज उद्धार सामग्री पठाउनु पर्ने, कसलाई चाहिँ निर्देशन गर्न पर्ने हो, त्यो कमान्ड पोस्टले गर्छ। त्यो कमान्ड पोस्टको नेतृत्व भनेको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका कार्यकारी प्रमुखज्यूले गर्नुहुन्छ। त्यसमा सेना, प्रहरी, सशस्त्र प्रहरी बल नेपालबाट पनि प्रतिनिधित्व हुन्छ, हाम्रो जल तथा मौसम विज्ञान विभाग, गृह मन्त्रालय लगायतबाट पनि त्यसको प्रतिनिधित्व हुन्छ। भनेपछि त्यो कमान्ड पोस्ट जुन छ त्यो कमान्ड पोस्टलाई चाहिँ हामीले प्रभावकारी ढङ्गले योपालि चाहिँ मोबिलाइज गर्ने, परिचालन गर्ने, 24 घण्टा तपाईँको चाहिँ राष्ट्रिय आपतकालीन कार्य सञ्चालन केन्द्रलाई चाहिँ अलर्ट गर्ने र त्यही प्रकारको जुन प्रकारको चाहिँ घटना सिचुएसन आउँछ त्यही प्रकारको रेस्पोन्स गर्न त्यो डिजास्टरको लेभल अनुसार फेरि त्यसमा चाहिँ अब कस्तो प्रकारको डिजास्टर हो, जस्तो सानो किसिमको भने स्थानीय तह परिचालित हुनु पर्यो, अलिकति ठुलै किसिमको आयो जिल्लाभरिलाई प्रभाव पार्ने हो भने जिल्ला अथवा प्रदेश चाहिँ क्रियाशील हुनु पर्यो र अब देशैभरि प्रभावित हुने खालका चाहिँ विपद आयो भने केन्द्र पनि परिचालित हुनु पर्यो, केन्द्र पनि क्रियाशील हुनु पर्यो।
हजुर
भनेको त्यो एक्टिभेसन लेभल चाहिँ कसरी क्रियाशील हुन्छ भन्दाखेरि विपदको अवस्थाको आधार, त्यो सिचुएसन रिपोर्टको आधारमा चाहिँ परिचालित हुने भन्ने व्यवस्था हामीले गरेका छौँ।
हजुर हजुर। यति मात्र होइन, विपद पर्दाखेरि त्यहाँको कमान्ड सम्हाल्ने प्रमुख जिल्ला अधिकारी जिल्लाको हेर्नुहुन्छ होइन, सबै उहाँको अध्यक्षतामा एउटा समिति पनि हुन्छ विपद सम्बन्धी। त्यो काम गरिरहँदाखेरि यहाँले सूचना प्रविधिका कुरा गर्नुभएको थियो, सूचना सम्प्रेषणका कुरा गर्नुभएको थियो। त्यो गरिरहँदाखेरि संचार माध्यम अथवा आम नागरिकले त्यहाँको विषयमा बुझ्न खोज्दाखेरि प्रमुख जिल्ला अधिकारी सम्पर्कमा नआउने, जिल्लामा नहुने अथवा सहायक प्रमुख जिल्ला अधिकारीलाई जिम्मा दिने, उहाँले फोन नउठाउने, यी यस्ता यस्ता यावतका कुराहरू पनि देखिएका थिए। किनभने यो भोगिराखेका कुराहरू संचार माध्यमले पनि भोगेका, नागरिकले भोगेका यी यस्ता विषय सामान्य त्रुटि हेर्दाखेरि सामान्य देखिने, फोन नउठाउने सामान्य त्रुटि देखिने, तर त्यसले चाहिँ ठूलो चाहिँ असर पर्ने यो किसिमको कुराहरू हुन्छ नि। मैले एउटा उदाहरण मात्र दिएको होइन। यस्ता कुराहरू कार्यकारी समितिको बैठकमा छलफल भयो कि भएन?
हो, एकदम यस विषयमा पनि हामीले एकदमै कार्ययोजनामा एउटा व्यवस्था पनि गरेका छौँ। अहिले योपालि हामीले के गरेका छौँ भने त्यो आपतकालीन जो हजुरले भन्नुभयो जिल्लाका चाहिँ प्रमुख जिल्ला अधिकारी र उहाँको फोन उठेन भने त्यहाँ भोकल के अरे तपाईँको विपद फोकल पर्सनको चाहिँ हामीले नम्बर चाहिँ इमर्जेन्सी नम्बरको रूपमा चाहिँ यहाँ नोट गरेका छौँ होइन। अब त्यस्तै गरेर हामीले चाहिँ अन्य विभिन्न निकाय जस्तो कि हाम्रो लिस्ट, पुलिस लगायतका जति पनि रेस्पोन्सिबल निकायहरू छन् ती निकायहरूका चाहिँ हामीले फोन नम्बरहरू, कन्ट्याक्ट नम्बरहरू, इमर्जेन्सी नम्बरहरू यो कार्ययोजनामा समेटेका छौँ। र हामीले के भनेका छौँ भने प्रष्ट रूपमा चाहिँ अब यो चाहिँ रेस्पोन्सको सन्दर्भमा ढिलो हुनु हुँदैन। हामीले चाहिँ यो कार्ययोजना अनुसार चाहिँ यो प्रभावकारी ढङ्गले कार्यान्वयन गर्नुपर्छ। त्यो यदि तपाईँको चाहिँ कोही कसैले चाहिँ तपाईँको चाहिँ रेस्पोन्समा चाहिँ ढिला गरेर अथवा आफ्नो गैर जिम्मेवारी फोनको कारणले गर्दा धनजनको क्षति हुने अवस्था स्थिति सिर्जना भयो अथवा चाहिँ यो जिम्मेवारी वहन नगरेको कारणले गर्दा भोलि चाहिँ ठूलो क्षति हुने स्थिति आयो भने त्यो नै व्यक्ति सम्बन्धित निकाय नै यसको चाहिँ एकाउन्टेबल हुनुपर्छ र त्यही अनुसार त्यो निकायलाई चाहिँ हामीले जिम्मेवार बनाउनुपर्छ भन्ने किसिमले हामीले यो व्यवस्था गरेका छौँ। भनेको जस्तो मैले 30 दिनमा, 60 दिनमा, 90 दिनमा रिभ्यू गर्नुपर्छ, अनुगमन नियमन गर्नुपर्छ, त्यसको समीक्षा गर्नुपर्छ भन्नको कारण त्यो भनेपछि गत विगत वर्षमा हामी त्यो गरेनौँ। हामी चाहिँ तपाईँको कार्ययोजना बन्यो, कार्ययोजना बनिसकेपछि कसले के गर्यो भन्ने कुरा चाहिँ तपाईँको चाहिँ थाहै नहुने स्थिति आयो। त्यो भएको हुनाले सञ्चार जगतलाई पनि हामीले योपालि चाहिँ एकदमै कार्य जिम्मेवारीमा राखेका छौँ। सञ्चार जगतको पनि ठूलो भूमिका हुन्छ। उहाँहरूले पनि सूचना समयमै सम्प्रेषण गर्न सक्नुभयो भने धेरै जनजनको क्षतिको स्थितिलाई चाहिँ हामीले टार्न सक्छौँ। त्यो भएको हुनाले सञ्चार जगत, निजी क्षेत्र, त्यस्तै गरेर हाम्रो चाहिँ नागरिक समाज, स्वयं एउटा व्यक्ति पनि चाहिँ तपाईँ यसमा रेस्पोन्सिबल हुनुपर्छ भन्ने किसिमले हामीले कार्ययोजनामा त्यो कुरा व्यवस्था गरेका छौँ। कम्युनिकेसनका लागि हामीले सम्पूर्ण कन्ट्याक्ट नम्बरहरू, हामीले चाहिँ यो वैकल्पिक नम्बरहरू हामीले चाहिँ नोट गरेका छौँ। त्यही अनुसारको हजुरहरूले पनि त्यो कार्ययोजनाबाट सम्पर्क गर्न सक्नुहुनेछ र त्यस्तो किसिमको चाहिँ रेस्पोन्सिबल भएन भने अथवा चाहिँ कोही कसैले चाहिँ रेस्पोन्स गरेन भने हाम्रो चाहिँ राष्ट्रिय विपद जोखिम न्यूनीकरण व्यवस्थापन प्राधिकरणमा हजुरहरूले चाहिँ तत्कालै चाहिँ रिपोर्ट गर्न सक्नुहुनेछ र त्यही अनुसार हामीले चाहिँ फेरि एक्सन गर्नेछौँ।
हजुर, रेडियो नेपाल लगायत विभिन्न संचार माध्यमहरूले यस्ता जनचेतना जनसरोकारका विषयमा बहस पैरवी सञ्चालन गर्दै आएका छन्। यसमा चाहिँ उहाँ हाम्रो दायित्व पनि हो यो गर्ने काममा होइन, यो त भइ नै हाल्यो। तर पनि अर्को कुरो के छ भने अहिले पनि धेरै बस्तीहरू जोखिममा छन्। नागरिकहरूलाई त्यो बस्ती सार्नुपर्छ भन्दाखेरि सारिरहेको अवस्था छैन, सरकारले पनि ती सार्न सकेको अवस्था छैन। यसको लागि हजुर
हो, एकदमै हजुरले हजुर
यस्ता अवस्था छ नि त देशमा अहिले पनि।
हो हजुर यस्तो अवस्था छ, जोखिमयुक्त बस्तीहरू छन्। अब यसमा चाहिँ मुख्य रूपमा चाहिँ दुईवटा निकायको यहाँ चाहिँ महत्त्वपूर्ण भूमिका हुन्छ। एउटा चाहिँ स्थानीय तह अथवा जिल्लामा चाहिँ रहने जो संयन्त्र छ त्यसले चाहिँ यो चाहिँ बुझ्न सक्छ भनेको।
हजुर
अब हामीले चाहिँ अहिले भर्खरै एउटा कार्यविधि पनि बनाएका छौँ, दुईटा मापदण्ड छ, एउटा कार्यविधि र मापदण्ड गरेर। जस्तो कि एउटा हामीले के भनेका छौँ भने विपद संवेदनशील सामाजिक सुरक्षा तथा राहत वितरण मापदण्ड 2081 भन्ने छ। अर्को के भनिन्छ भने विपद प्रभावित निजी आवास प्रबलीकरण पुनर्निर्माण तथा पुनर्स्थापना अनुदान कार्यविधि 2081 भन्ने छ। त्यसमा प्रष्ट रूपमा के लेखिएको छ भन्दाखेरि यदि कुनै चाहिँ तपाईँको बस्ती जोखिमयुक्त छ, कुनै बस्ती चाहिँ स्थानान्तरण गर्नुपर्ने अवस्था छ भने त्यहाँ चाहिँ स्थानीय विपद व्यवस्थापन समितिले त्यसको अध्ययन गर्छ, त्यो जिल्ला विपद व्यवस्थापन समितिले पनि त्यो अध्ययन गर्छ। त्यो अध्ययनको आधारमा यदि तपाईँको चाहिँ हामीलाई सिफारिस भएर आयो भने हामी तत्कालै तपाईँको चाहिँ त्यो बस्ती स्थानान्तरण गर्नुपर्ने अथवा कहाँ स्थानान्तरण गर्नु पर्यो, जहाँनिर छोड्ने दुइटै ठाउँको चाहिँ अध्ययन गर्ने र त्यो अध्ययन गरिसकेपछि हाम्रो कार्यकारी समितिले निर्णय गर्यो भने त्यो बस्ती स्थानान्तरण हुने व्यवस्था रहेको छ। र तत्कालको लागि जस्तो मानौ बाढी नै आइहाल्यो अथवा पहिरो नै आइहाल्यो भने तत्कालै तपाईँको चाहिँ अन्यत्र त स्थानान्तरण गर्नुपर्छ, त्यतिखेर अनि सुरक्षित रूपमा राख्नुपर्छ हाम्रो चाहिँ अर्ली वार्निङको आधारमा अथवा पूर्व चेतावनीको आधारमा अथवा पूर्व सूचनाको आधारमा। त्यसको लागि हाम्रो चाहिँ मापदण्डले के व्यवस्था गरेको छ भने टोकरी रकमको व्यवस्था गरेको छ। भनेको त्यस्तो बस्तीलाई हामीले चाहिँ अन्यत्र स्थानान्तरण गर्नुपर्ने अवस्थामा अथवा तत्कालको लागि अन्यत्र राख्नुपर्ने अवस्थामा प्रति व्यक्ति प्रतिदिन 200 को दरले चाहिँ तपाईँको 15 दिनसम्म उहाँलाई चाहिँ हामी तपाईँ आपतकालीन व्यवस्थापन गर्न सक्छौँ। र त्यसपछि त अब टेम्पोररी सेल्टरका कुराहरू छँदैछ, स्थायी आवासहरू बनाउने अथवा बस्ती नै अन्यत्र सारेर बनाउनु पर्ने व्यवस्थाहरू छँदैछ।
हजुर
भनेपछि यसको लागि अहिले रेस्पोन्सिबल भनेको एकमा एकदमै महत्त्वपूर्ण भूमिका भनेको स्थानीय तहको हुन्छ, वडा तहको हुन्छ, अथवा जिल्लामा हुने चाहिँ यो जिल्ला विपद व्यवस्थापन समितिको हुन्छ, त्यहाँको सेना प्रहरी सशस्त्र प्रहरी बल नेपालको हुन्छ। त्यही अनुसारको चाहिँ उहाँहरूले चाहिँ हामी कहाँ चाहिँ रिपोर्टिङ पनि गर्नु पर्यो, त्यही अनुसारको व्यवस्थापन पनि गर्नु पर्यो। त्यो भएको हुनाले यो वर्ष हामीले के जोड दिएका छौँ भने यो विपद जोखिम न्यूनीकरण व्यवस्थापनको सन्दर्भमा सबभन्दा बलियो भनेको, सबभन्दा अवेर, सबभन्दा प्रिपेयर, सबभन्दा इम्पावर भनेको समुदाय हुनुपर्छ, त्यहाँको चाहिँ पालिका हुनुपर्छ। पालिकालाई हामीले चाहिँ मद्दत गर्नुपर्छ टेक्निकल्ली र इकोनोमिकल्ली भन्ने कुरा चाहिँ हामीले यो कार्ययोजनामा प्रस्तुत गरेका छौँ र स्थानीय तहलाई चाहिँ बलियो बनाउने गरेर, स्थानीय तहलाई सशक्त सबल बनाउने गरेर योपालि हामी काम गर्छौँ।
हजुर, यहाँले यो भनिदिरहँदाखेरि अहिले पनि धेरै ठाउँमा खोला नालाहरू अतिक्रमण भएका छन्, घरेणीमा परिणत भएको छ, जसले गर्दाखेरि साँगुरा छन् र भोलिको दिनमा पानी बढ्दाखेरि त्यसले चाहिँ बाढीको सम्भावना निम्त्याएको छ। एकातर्फ छन् अहिले पनि ग्रामीण भेगहरूमा अन्धाधुन्द रूपमा चाहिँ डोजरहरू सञ्चालन, जेसीबी सञ्चालन गरेर बाटो बनाउने काम भइरहेको छ होइन, जुन चाहिँ EIA नगरिकन, वातावरण प्रदूषण नगरिकन यस्ता कामहरू भइरहेका छन्। यी एकाएक वर्षाको समयमा हामीले रोक्छौँ, पूर्व तयारी गर्छौँ भन्दा पनि योतर्फ चाहिँ समयमै चासो दिने हो भने त दुर्घटना कम हुन सक्थ्यो नि त। प्राधिकरण यतातिर हेर्छ कि हेर्दैन?
हो, एकदमै। त्यो भएर योपालि हामीले यो कार्ययोजनामा जस्तो सहरी इलाकामा अहिले चाहिँ जति पनि बस्तीमा पानी पसिराखेको छ त्यो खोला चाहिँ साँघुरो भएर तपाईँको चाहिँ ढलहरू चाहिँ तपाईँको बुझिएर अथवा बन्द भएर होइन समयमै त्यो ढलहरू सफा नगर्दाखेरि त्यो किसिमको चाहिँ समस्या आइरहेको छ सहरी इलाकामा।
हजुर
त्यो भएको हुनाले यो हामीले के त्यो कार्ययोजना स्थानीय तहको जिम्मेवारी के राखेका छौँ भने यो तत्काल यो जो मनसुन अब प्रारम्भिक चरणमा छौँ हामी, यो अवधिमा उहाँहरूले के गर्नु पर्यो भने खोलाहरू तपाईँको चाहिँ त्यो चाहिँ सफा गर्नुपर्ने अथवा त्यहाँबाट बालुवा गिटी अथवा चाहिँ कुनै सामग्री निकाल्दाखेरि त्यो चाहिँ बस्तीमा चाहिँ पानी नपस्ने स्थिति हुन्छ भने त्यो सफा गर्न पर्यो।
हजुर
त्यस्तै नालाहरू अथवा चाहिँ तपाईँको चाहिँ कुलोहरू चाहिँ सफा गर्दाखेरि बस्तीमा पानी पर्दैन पस्दैन भने त्यसलाई चाहिँ सफा गर्नु पर्यो भनेर हामीले त्यो कार्ययोजना बनाएको छौँ। र अर्को चाहिँ अब हजुरले भने जस्तै गाउँतिर चाहिँ अब ग्रामीण सडकहरू चाहिँ अब डोजर अब जसलाई हामी भन्छौँ होइन, अहिले चाहिँ अब असारे विकास छ, असारमा चाहिँ अझ चाहिँ तपाईँको धेरै डोजर लगाउने, धेरै तपाईँको चाहिँ बाटाहरू खन्ने स्थिति छ। त्यसमा चाहिँ के छ भन्दाखेरि अब स्थानीय तह चाहिँ यसमा अलिक बढी चाहिँ जिम्मेवार हुनुपर्छ, किनकि हाम्रो वातावरण व्यवस्थापन ऐन 2076 त्यसको नियमावली 2077 हेर्नुभयो भने अथवा वातावरण संरक्षण नीति हेर्नुभयो भने त्यहाँ चाहिँ आईको कुरा गरेको छ, EIA को कुरा गरेको छ अथवा प्राथमिक वातावरणीय मूल्याङ्कनको कुराहरू गरेको छ। त्यसलाई चाहिँ अनिवार्य गर्नु पर्यो। त्यसको लागि त मैले भने नि एउटा चाहिँ राष्ट्रिय विपद जोखिम न्यूनीकरण व्यवस्थापन प्राधिकरणले त समन्वय गर्ने हो भने चाहिँ समग्र विपदको सन्दर्भमा केन्द्रीय स्रोत निकायको रूपमा चाहिँ राष्ट्रिय विपद जोखिम न्यूनीकरण व्यवस्थापन प्राधिकरणले गर्छ। र यो एक्लै होइन, फेरि यो चाहिँ विपद व्यवस्थापन भनेको समन्वयात्मक र सहकार्यात्मक कार्य हो। त्यो भएको हुनाले जस्तो कि अहिले हजुरले भनेको चाहिँ आइईआईको पाटोमा चाहिँ वन तथा वातावरण मन्त्रालयको कुरा पनि आउन सक्छ, अब भौतिक पूर्वाधार यातायात मन्त्रालयको कुरा पनि आउन सक्छ, सहरी विकासको कुरा आउन सक्छ, प्रदेशको कुरा पनि छ, त्यसमा जिल्लाको कुरा पनि छ। जस्तो बालुवा गिटी ढुङ्गा चाहिँ उत्खननको सन्दर्भमा जिल्ला समन्वय समितिले पनि काम गर्ने चाहिँ व्यवस्थाहरू छ, प्रावधानहरू छ, उसले अनुगमन नियमन गर्ने, त्यही अनुसारको चाहिँ तपाईँको चाहिँ कारवाहीको प्रक्रिया पनि अगाडि बढाउने व्यवस्थाहरू छ भने स्थानीय तहले त झन् तपाईँको प्राथमिक वातावरण मूल्याङ्कन गर्ने आइसम्म गर्ने व्यवस्था छ र उसले चाहिँ कुन ठाउँ चाहिँ जोखिमपूर्ण हुन्छ, भोलि चाहिँ सडक खन्दाखेरि कुन बस्ती चाहिँ जोखिममा पर्छ भन्ने कुरा त उसलाई थाहा छ नि त। त्यो भएको हुनाले स्थानीय तह जो त्यहाँको चाहिँ कार्यपालिकाको कुरा होला अथवा त्यहाँको सभाको कुरा होला अथवा त्यहाँको चाहिँ वडा कार्यालयको कुराहरू होला, उहाँहरू चाहिँ जिम्मेवार भएर अब चाहिँ हाम्रो कानुनले जो व्यवस्था गरेको छ, अब चाहिँ मनसुन सुरु भइसकेपछि असारदेखि तपाईँको चाहिँ डोजर लगाउनै मिल्दैन होइन, डोजरले तपाईँको चाहिँ अब खोलामा उत्खनन गर्न मिल्दैन।
हजुर
अब तपाईँको चाहिँ अब उत्खनन भनेको फेरि चाहिँ अब मानौँ भोलि चाहिँ विपत्ति आउने स्थिति आयो भने फेरि त्यो उत्खनन गर्न मिल्दैन भन्नुको अर्थ त्यो भोलि खोलालाई चाहिँ सफा गर्दाखेरि अथवा चाहिँ तपाईँको कुनै ठाउँलाई चाहिँ सफा गर्दाखेरि बस्ती बस्छ भने फेरि त्यो गर्न नमिल्ने भने होइन, त्यो अध्ययनको आधारमा, त्यो चाहिँ तपाईँको त्यहाँको सिचुएसनको आधारमा उहाँले चाहिँ आवश्यक एक्सन गर्नु पर्यो भन्ने कुरा हो। त्यो भएको हुनाले स्थानीय तह, त्यसपछि जिल्ला, त्यसपछि प्रदेश र सङ्घका जति पनि निकायहरू हुन्छ उहाँहरू सबै क्रियाशील हुन जरुरी छ। समन्वयात्मक तरिकाले, सकारात्मक तरिकाले काम गर्न जरुरी छ। सबै चाहिँ एक्टिभ भयो भने, सबै क्रियाशील भयो भने यो विपदको अवस्था चाहिँ हामी कमभन्दा कम गर्न सक्छौँ। नेपाल चाहिँ अब डिजास्टर प्रोन एरिया हो, विपद संवेदनशील क्षेत्र हो। हामी जति बेला पनि जुनसुकै प्रकारको विपद आउन सक्छ। त्यो भएको हुनाले हामी रेड अलर्टमा अथवा रेड अवस्थामा चाहिँ रहनुपर्छ, अलर्ट अवस्थामा रहनुपर्छ भन्ने कुरा म यहाँ राख्न चाहन्छु।
हजुर, यहाँसँग जोडिएका धेरै संरचनाहरू होलान्, किनभने विपदसँग काम गर्ने यहाँले भन्नुभयो वन मन्त्रालयदेखि लिएर स्थानीय तहदेखि लिएर धेरै ठाउँहरू छन् होइन, धेरै संरचनाहरू जोडिएका छन्। अन्ततगत अप्ठ्यारो पर्यो भने सरकारले काम गरेन भन्छ, सरकारले गर्दाखेरि विपदका कुराहरू, यहाँको प्राधिकरणका कुराहरू जोडिन्छन्, गृह मन्त्रालय पनि जोडिन्छ होइन, यी आउँछन्। यहाँहरूले भन्नुभयो नयाँ ढंगले हिजोका कमजोरीहरूलाई सच्याउँदै नयाँ ढंगले काम गर्नको लागि हामीले चाहिँ कार्ययोजना पनि बनाइसकेका छौँ, त्यसो सर्कुलर पनि जिल्लासम्म स्थानीय तहसम्म गरिसकेका छौँ भनिरहँदाखेरि यहाँका पनि केही समस्याहरू होलान्। काम गर्दै जाँदा के के समस्या छन्, यहाँलाई के अप्ठ्यारा छन्?
हो, अब एकदमै समस्याहरू चाहिँ अब थुप्रै हुन्छ, फेरि काम गर्दै जाँदाखेरि समस्या नहुने भन्ने छैन। हामी समस्या र चुनौतीलाई चाहिँ सामना गरेर अगाडि बढ्नुपर्ने देखिएको छ। जस्तो कि अब समस्या भनेकै अगाडिकै मैले अगाडि राखेँ, एउटा चाहिँ समन्वय र सहकार्यको सन्दर्भमा केन्द्रदेखि स्थानीय तहसम्म चाहिँ प्रभावकारी समन्वय र सहकार्य गरेर यो मनसुन पूर्व तयारी प्रतिकार राष्ट्रिय कार्ययोजनालाई कसरी चाहिँ व्यवहारमा चाहिँ लागू गर्ने भन्ने एउटा चुनौती छ। त्यो भएको हुनाले अब जस्तो मानौ हामीले चाहिँ कार्ययोजनामा त व्यवस्था गर्यौँ, भोलि कार्ययोजनामा व्यवस्था जति पनि गरेका छन् ती सबै निकायले आफ्नो चाहिँ इमान्दारीपूर्वक जिम्मेवारी पूरा गरेनन् भने त फेरि चाहिँ समस्या त आउँछ हैन। भनेपछि स्थानीय तहदेखि समुदायदेखि चाहिँ केन्द्रसम्मका सबै निकायले चाहिँ प्रभावकारी ढंगले यसलाई चाहिँ कार्यान्वयन गर्नु पर्यो र त्यसका लागि चाहिँ राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले समन्वय र सहकार्य गर्न तयार छ। त्यही अनुसारको हामीले व्यवस्था गरेका छौँ। दोस्रो भनेको हामीले चाहिँ अनुगमन नियमन र तपाईँको चाहिँ पुनरावलोकनको जो कुरा गरेका छौँ त्यसमा चाहिँ अब हामीले मात्रै अनुगमन नियमन मात्रै गर्ने भन्दा पनि जस्तो स्थानीय तहको चाहिँ स्थानीय विपद व्यवस्थापन समितिले चाहिँ गर्न पर्यो। त्यहाँ चाहिँ नगर प्रमुख अथवा गाउँपालिका अध्यक्षको संयोजकत्वमा जो विपद व्यवस्थापन समिति हुन्छ त्यसले चाहिँ यस्ता कुराहरूको चाहिँ हरेक तपाईँको चाहिँ महिनामा अथवा चाहिँ हरेक हप्तामा अथवा चाहिँ कसरी हुन्छ, कसरी चाहिँ गर्दाखेरि त्यो एकदमै प्रभावकारी हुन्छ, त्यो कार्यपालिकामा लिएर हुन्छ कि सभामा लिएर हुन्छ कि होइन, अथवा त्यसमा चाहिँ आवश्यक बजेट व्यवस्थापन गरेर हुन्छ कि त्यो स्थानीय तहले गर्नु पर्यो। त्यसै जिल्लामा चाहिँ जिल्ला प्रमुख जिल्ला अधिकारी जसको नेतृत्व चाहिँ कमान्ड भनेको जिल्लाभरिको कमान्ड उहाँले गर्नुहुन्छ, त्यसमा चाहिँ सुरक्षा निकाय सबै हुन्छ, उहाँले पनि त्यस प्रकारको चाहिँ अनुगमन नियमन पुनरावलोकन गर्नु पर्यो।
हजुर
त्यसै प्रदेशले पनि त्यो गर्न पर्यो। प्रदेशमा पनि कार्यकारी परिषद छ, के अरे समिति छ, परिषद छ होइन, त्यसले पनि तपाईँको त्यहाँ पनि आपतकालीन कार्य सञ्चालन केन्द्रहरू छ, त्यसलाई क्रियाशील बनाउनु पर्यो। आफ्नो प्रदेशको लिडिङ चाहिँ त्यो प्रदेशले गर्न पर्यो भने केन्द्रमा मैले अगाडि भनिसकेँ हामीसँग लिड्सहरू छ, हामीसँग कोलिसहरू छ, त्यो बाहेकका जस्तै जल र मौसम विज्ञान विभागदेखि लिएर दूरसञ्चार प्राधिकरणदेखि लिएर विद्युत प्राधिकरणसम्मका निकायहरू छन्, सुरक्षा निकायहरू छन्, हाम्रो चाहिँ गैर सरकारी सङ्घ संस्थाका कुराहरू छन्, हाम्रो सञ्चार जगतका कुरा छन्, निजी क्षेत्र छन्, उहाँहरूले पनि त्यो जिम्मेवारी चाहिँ पूरा गरिदिनु पर्यो। आफ्नो तर्फबाट अनुगमन नियमन र तपाईँको पुनः आकलन गर्ने कामको समीक्षा गर्ने काम गर्नु पर्यो। भने तेस्रो भनेको हाम्रो चाहिँ जो मैले अगाडि भनेको थिएँ स्रोत साधनको सन्दर्भमा छ, जति पनि हामीसँग मौजूदा छ त्यसलाई त हामी अधिकतम परिचालन गर्ने नै छौँ।
हजुर
हाम्रो आपतकालीन गोदाम घरहरू चाहिँ तयारी अवस्थामा छन् र त्यो बाहेकको उहाँ अब सबै निकायले आफ्नोसँग के छ त्यसलाई तयारी अवस्थामा राखिदिन पर्यो र आवश्यक परेको खण्डमा तपाईँले त्यसलाई परिचालित हुने गरेर चाहिँ त्यसलाई चाहिँ तयारी अवस्थामा राख्नुभयो भने सजिलो हुने भयो, सहज हुने भयो। भने हामी जति पनि सूचना सम्प्रेषण गरिरहेको हुन्छौँ, जस्तो कि जल तथा मौसम विज्ञान विभागको चाहिँ पूर्वानुमानको आधारमा राष्ट्रिय विपद जोखिम न्यूनीकरण व्यवस्थापन प्राधिकरणले चाहिँ स्थानीय तहसम्म पुग्ने गरेर सूचनाहरूको सम्प्रेषण गरिराखेको हुन्छ विभिन्न माध्यमबाट। ती सूचनालाई सबैले सञ्चार जगतदेखि लिएर सबैले सम्प्रेषण गरेर तपाईँको चाहिँ समुदायसम्म, जोखिमपूर्ण वर्ग क्षेत्र समुदायसम्म चाहिँ पुर्याइदिनु भयो भने त्यसले पनि चाहिँ हाम्रो कार्ययोजनालाई प्रभावकारी ढङ्गले कार्यान्वयन गर्न सजिलो हुन्छ। नत्र भने त्यो प्रभावकारी सञ्चार प्रणाली भएन भने, हामीलाई सूचना नै भएन भने, डाटा नै भएन भने त फेरि यो चाहिँ विपद जोखिम न्यूनीकरण व्यवस्थापन हुन सक्दैन। त्यो भएको हुनाले यी सबै जति मैले अगाडि भनेको थिएँ यी सबै चाहिँ च्यालेन्जिङ पनि छन्, चुनौती पनि छन्, अवसर पनि छन्। किनकि हामी सङ्घीय संरचना छौँ, हामी एक्लै छैनौँ, हामी सबै यसमा जोडिएका छौँ।
प्रवक्ताजी, यहाँले कार्यान्वयनको कुरालाई जोड दिनुभयो होइन, यहाँले कार्यान्वयनका कुराहरूलाई जोड दिनुभयो, त्यस्ता कार्ययोजनामा कार्यान्वयन गर्न नसक्ने कि त्यस्ता अप्ठ्यारा बुदाहरू पनि छन् र भने?
समन्वयात्मक र सहकारी तरिकाले काम गर्यो भने सजिलो छ। होइन, त्यस्तो बुझा छैन। अब हामीले चाहिँ योपालि चाहिँ के गरेका छौँ भने व्यवहारिक ढङ्गले चाहिँ कार्यान्वयन गर्न सकिने गरेर चाहिँ कार्यान्वयन के के हुन सक्छ, जस्तो गत वर्षका चाहिँ कार्ययोजना अलिक लामा बनेका होइन, तपाईँको चाहिँ कार्यान्वयन गर्न नसक्ने विषयहरू पनि समावेश भएको भन्ने चाहिँ गुनासोको सन्दर्भमा योपालि हामीले एकदमै चैतदेखि नै अभ्यास गरेर कम्तीमा पनि 1.5 महिना हामीले अभ्यास गरेर छलफल गरेर बहस गरेर अन्तर्क्रिया गरेर कार्यान्वयन गर्न सकिने विषय मात्रै राखेका छौँ।
हजुर
सबै निकायले चाहिँ यसलाई चाहिँ प्रभावकारी ढङ्गले कार्यान्वयन गर्नुपर्छ। कार्यान्वयन गर्नुभयो भने यो मनसुन जुन विपदको जो सम्भावना छ त्यसलाई हामी टार्न सक्छौँ। अब पानी धेरै पर्दैमा अथवा तापक्रम बढ्दैमा त्यसमा डराइहाल्नुपर्ने अवस्था छैन। पानी धेरै पर्नु भनेको कृषिको सन्दर्भमा पनि यो राम्रो हुन सक्छ, भोलि समयमा खेतीपाती हुन सक्छ, अब कृषि उत्पादन बढ्न सक्छ। र अब अर्को चाहिँ अब च्यालेन्जिङ विषय भनेको पानी धेरै पर्यो भने अब हामी भल्नरेबल ठाउँमा भएको हुनाले, जोखिमयुक्त ठाउँमा भएको हुनाले बाढी पहिरोहरू आउन सक्छ, त्यसलाई हामीले सामना गर्ने गरेर अगाडि बढ्नुपर्छ।
हजुर, हामी कुराकानीको अन्त्यमा पुगेका छौँ। त्यसो भए यसपालि राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले राम्रो काम गरेको छ, अलिकति नागरिकले पनि फरक अनुभूति गर्न पाउँछन्।
हो होइन, हामी प्रयास गर्नेछौँ। हामी हुन त राष्ट्रिय विपद जोखिम न्यूनीकरण व्यवस्थापन प्राधिकरण एक्लैले यो काम गर्ने होइन, हामी चाहिँ समन्वयमा सहकार्यमा गर्ने हो। हामी चाहिँ केन्द्रीय स्रोत निकायको रूपमा विपदको सन्दर्भमा छौँ। अब योपालि हामी चाहिँ प्रयास गर्नेछौँ कि स्थानीय तहदेखि केन्द्रसम्म, हाम्रा नागरिकदेखि निजी क्षेत्रसम्म, सञ्चार जगतदेखि राष्ट्रिय अन्तर्राष्ट्रिय गैर सरकारी सङ्घ संस्थासँग प्रभावकारी समन्वय गरेर काम गर्नेछौँ र सम्भावित विपदलाई चाहिँ हामी रोक्नको लागि पूर्व तयारी पनि गर्नेछौँ र पूर्व तयारी गरेका पनि छौँ र हामी चाहिँ रेस्पोन्स पनि छिटो छरितो गर्नेछौँ। हाम्रो स्रोत साधनले भ्याएसम्म हाम्रा चाहिँ तपाईँको चाहिँ निकायहरूको चाहिँ क्रियाशीलताको आधारमा योलाई हामी यसलाई चाहिँ प्रभावकारी बनाउनेछौँ। यसमा सबैको साथ र सहयोग हुनेछ भन्ने हामीले अपेक्षा गरेका छौँ।
हुन्छ प्रवक्ताजी, समय दिनुभयो, धन्यवाद।
हस्, धन्यवाद सर। हस्।
आजको कार्यक्रममा हामीले कुराकानी गर्यौं राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका प्रवक्ता रामबहादुर केसीसँग। यसै कुराकानी सँगसँगै सरोकार कार्यक्रम यही पूरा हुन्छ। प्राविधिक मित्र सुरेन्द्र पौडेललाई धन्यवाद दिँदै मुकुन्द भण्डारी बिदा हुन्छु। नमस्ते।